देवताको आशीर्वाद र जनताको आशीर्वाद नराम्रो नेतापछि परेपछि त नेता के का नेता नि, यिनले देश छोडेर जानुपर्छ।
विविध सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग प्रसिद्ध मस्टो कुलदेवताका गुरु भुन्टु धामी हामीसँग हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। उहाँ चाहिँ बझाङबाट हुनुहुन्छ र तलकोट गाउँपालिका वार्ड नम्बर 1 उहाँको निवास रहेको छ भने आजको संवादमा मस्टो धर्म हो या संस्कृति हो या कुल परम्परा हो के हो र मस्टो धर्म मस्टो देवता मान्नेहरूको अवस्था के हो र वास्तवमा मस्टो के हो त भन्ने विषयमा केन्द्रित रहेर आज हामीले भुन्टु धामीसँग कुराकानी गर्न खोजेका छौँ। म यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, भृकुटी टिभीका सञ्चालकज्यूलाई मेरो तर्फबाट नमस्कार।
गुरु, तपाईँ एउटा प्रसिद्ध धामी हुनुहुन्छ। अब गुरु हुनुहुन्छ, धामी हुनुहुन्छ मस्टो कुलदेवताका। यो मस्टोबारे आजभोलि धेरै नै बहस हामीले सुन्छौँ। कतिपयले यो मस्टो धर्म हो भनेका छन्, कतिपयले यो मस्टो चाहिँ कुल धर्म हो, यो सबैले मान्ने कुरा हो, यो कुनै एउटा जाति विशेषको होइन, यो सबैको कुला धर्म अन्तर्गतको कुरा हो। यो मस्टो चाहिँ मस्टो देवता चाहिँ भन्ने छ। यो खासमा मस्टोबारे अहिले किन बहस यति धेरै उठेको छ र मस्टो के हो अलिकति बताइदिनुहोस् न।
मस्टो भनेको चाहिँ धरातलको राजा हो, कुलदेवता मस्टो, इन्द्रपुत्र भन्छन् त्यसलाई, इन्द्रका पुत्र मस्टो देवता। अब धरातलमा राजा इन्द्रले चाहिँ स्वर्गादि देवताको राज्य ग्रहण गर्यो भनेपछि मस्टोले चाहिँ धरातलका नरहरूको चाहिँ राज्य विसर्जन गर्ने भनेर मस्टो कुलदेवता भन्छौँ हामी। कुलै नै हो मस्टो। अब मस्टो कुलदेवताभित्र फेरि पूजा चाहिँ यस्तो तरिकाले हुन्छ कि हामी सबै ग्रामीण देवता जतिका धरातलका जति चाहिँ ग्रामीण देवता छन् तिनीहरूको पूजा गर्छौँ। अनि 33 कोटी देवताको त्यसैभित्र सबैको पूजा मस्टोको पूजा हुँदाखेरि कुनै होम लक्के, अब जस्तै जन्माष्टमी पर्व, चैते दसैँ हुन्छ, अनि जनै पूर्णिमा हुन्छ, अनि तपाईँको माघ शिरपञ्चमी हुन्छ। मेन मेन मस्टोको पूजा भनेको त्यति बेला हुन्छ। अब बाँकी पूजा गर्नेहरूले अब आफआफ्नो के अरे कुनै गाह्रो अप्ठ्यारो परेको बेलामा ल हामी मस्टो आफ्नो कुललाई सम्झेका छौँ, यति चाहिँ म एक दिन चाहिँ पूजा गर्नेछौँ भनेर भाकल जुन गरे हुन्छ त्यो भाकल अनुसार चाहिँ पूजा हुन्छ। मेन चाहिँ भनेको अब त्यो पर्व भनेको त्यति नै हो।
हो, तर यो मस्टो चाहिँ धर्म हो कि अब यो संस्कृति हो कि यो मस्टो धर्म हो भन्नेहरू पनि छन्। अहिले मस्टोलाई धर्म, एउटा जाति विशेषको धर्मलाई धर्मको रूपमा पनि यसलाई हेर्न थालिएको छ अहिले, र कतिपयले त्यसको विरोध गरेका छन्। मस्टो वास्तवमा एउटा जाति विशेषको कुरा होइन भन्ने पनि छ। तपाईँ के भन्नुहुन्छ, मस्टोकै एउटा चाहिँ धर्ममा तपाईँ कुलदेवताको धामी हुनुहुन्छ?
मस्टो चाहिँ कुलदेवता नै भन्छौँ हामी, धर्म नै हो मस्टो भनेको होइन।
हजुर।
अब मस्टो मान्ने कोही अब 12 भाइ मस्टा भन्छन् होइन, प्रत्येक प्रत्येक जिल्लामा अलग अलग तरिकाले पूजा हुन्छन्। कोही खापर मस्टो भनेर पुज्छन्, कोही त्याडी मस्टो भनेर पुज्छन्, तर रूप एउटै हो मस्टाको। जति ठाउँ जुन ठाउँ चाहिँ प्रवेश मस्टाको भयो नि त्यति त्यति ठाउँमा अब अलग अलग ढङ्गले कोही वर्षको एकचोटि पुज्छन् कुल धर्म भनेर, कोही 3 वर्षमा एकचोटि पुज्छन्, कोही 1 वर्षमा एकचोटि पुज्छन्।
कोही 3 वर्षमा एकचोटि पुज्छन्।
तर हाम्रो चाहिँ पश्चिमतिर सधैँ नै पुजिराखेको हुन्छ मस्टोलाई रेगुलर। केही मान्छे बिते अब त्यस्तो खुन खाँचो सुत्केरा भए भने चाहिँ मस्टो मन्दिरमा जान्न, त्यो पछि सबै चोखा न्यौता छन् भने हामी जाने पूजा गर्ने आफ्नो ढङ्गले। अस्ति पनि हामीले त्यत्रो 7 दिने लक्के लगायौँ हामीले त्यहाँ।
यो कुनै एउटा जातिले मात्रै मान्ने भन्ने छ कि छैन मस्टो? कस्तो छ?
छैन, हाम्रो त सानो सबैले मान्छन्,
विभिन्न जात धर्म समुदायले मस्टो पूजा हुन्छ।
सबैले मान्ने। हजुर, बाहुनले पनि मान्ने, छेत्री ठकुरीले पनि मान्ने, अनि हामी थरीबडी भनौँ न खड्का थापा रोका जति छौँ, भण्डारी कार्की बिष्ट बोरा हाम्रोतिर सबैले मान्ने, सबैको हो,
सबैले मस्टो सबैको हो यो। यो कुल देवताको रूपमा मस्टोलाई पूजा गर्ने प्रचलन मेची महाकाली देशैभरि छ र विभिन्न जाति समुदायमा विभिन्न समुदायमा एउटा एउटा मस्टोलाई कुलदेवताको रूपमा मानेको देखिन्छ।
देशैभरि छ।
जस्तो हाम्रोतिर हेर्ने हो भने निरोला थरीहरूले टेढी मस्टोको पूजा गर्छन्,
हजुर,
पोखरेल थरीहरूले हाम्रोतिर हेर्ने हो भने दारे मस्टोको पूजा गर्छन्।
दार्जिलिङ
अब यो मस्टोमा टेढी मस्ट, दारे मस्ट आदि इत्यादि विभिन्न मस्टोको नाम छ। यो मस्ट खासमा यो अलग अलग हुनुको कारण के हो बताउनुहोस् त? मान्छेले किन अलग अलग मान्छन्?
मस्टो अलग भन्नाले मस्टाको चाहिँ जन्म,
खास मस्ट कतिवटा मस्ट छन् खासमा?
मस्टोको थलो चाहिँ बझाङै हो।
हजुर
हाम्रो बझाङमै राम्री मस्टो, ढडार मस्टो, बान्दी मस्टो भन्ने मेन थान चाहिँ त्यहाँ छन्।
हजुर।
त्यहाँबाट फाटेका धेरै मस्टा छन्। बुढु मस्टो पनि मान्छन्, के अरे खापर मस्टो पनि मान्छन्, भीमसेन मस्टो पनि मान्छन्, तिहाडी मस्टो पनि मान्छन्। अब मस्टोसँग अरू जोडिने बिन्दाबासिनी भन्छन् होइन, बिन्दाबासिनी पनि मस्टोकै रूप हो भन्छन्।
हजुर। अब त्यो चाहिँ रिजालहरूले क्षेत्रपाल बिन्दबासिनी मान्ने गरेका छन् कुल धर्ममा।
रिजालहरूले बिन्दाबासिनी मान्ने हुन्छन्। अहिले हाम्रो यहाँ गल्फुटारमा फेरि मस्टो कुलदेवता प्रतिष्ठान भन्ने छन्, त्यहाँ बिन्दाबासिनी मान्ने पनि आउँछन्। अरू बाह्रभाइ मस्टा, अरू खापर मस्टा मान्ने पनि आउँछन्। त्यहाँ पनि कुरा चल्यो। यो मस्टो पूजा चाहिँ विभिन्न तरिकाले कसरी मान्छन्। ठाउँ ठाउँमा मस्टो त सबै मस्टो नै हो, तर दुधे मस्टो पनि भन्छन्, दाडे मस्टो पनि भन्छन्। कुनै कुनै ठाउँमा वर्षको एकचोटि पूजा गर्ने ठाउँमा बलि दिनामा अब आफ्नो घर घरबाट भाकना गरेका हुन्छन्, गुरुहरूलाई बोलाउँछन्। एकैचोटि 50, 60, 80 जति हुने बोका त्यसरी खुकुरीले काट्छन्। हाम्रो दाडे मस्टोको चाहिँ दाँतले नै भोग हुन्छ, दाँतैले च्याप्प काट्ने।
दाँतैले भोग हुन्छ।
दाँतले बोका काटिसकेपछि उहाँपछि त्यहाँ तलकोटी राजा भन्ने हुन्छन्, अहिले पनि राजकीय पोसाक छ।
अहिले पनि छ।
उहाँले चाहिँ यो माथि धडी पगडी, कानमा मुन्द्रा अनि बालो चाहिँ उहाँको हुन्छ। पहिला सबै सामु चाहिँ जति छन् पाली मान्ने आएका हुन्छन् मान्छे सबै टोटल, थापा, खड्का, कार्की, भण्डारी, जोशी सबै बाहुन जति थरी सबै आएको हुन्छन् त्यहाँ। अनि उहाँले ल मस्टो देवता अवतार भयो, खसी बोका चाहिँ काट्यो, काटेर टाउको उनको हातमा दिएपछि ल अबदेखि मस्टो देवता भयो भनेर सबैले हात जोडेर पहिला चाहिँ तलकोटका राजाले नारायण सिंह भन्नेले चाहिँ धडी पगडी गर्छन्। त्यहाँपछि पालोलाई अर्को कुँवर जातिले गर्छ, पछि बाहुन जातिले गर्छन्, त्यहाँपछि अब मेराल जाति हुन्छ। त्यो हरेक जाति जाति आफ्नो बोका दिने
यो मस्टो पूजामा जातीय विभेद छैन, जसले पनि पूजामा सहभागी हुन पाउँछ।
छैन छैन, जसले पनि पूजा स्वभाव। हाम्रो चाहिँ दलितहरूले त्यहाँ के गर्छन् भने दाउरा मात्र बोतल दिने काम, कसैले पात मात्र ल्याइदिने। पूजा हुन्छ नि मेन पूजा, मेन पूजाको दिनमा दाउरा फालिदिने, पात फालिदिने। तिनीहरूले कुनै ठुलो चढ्ने पढ्ने भनौँ देउताको केही गर्नु पर्दैन, तिनको धर्म त्यति। उनलाई हामीले खानापिना दिने, उनले दाउरा ल्याउने, दाउरा ल्याउने, सब पूजा गर्ने सबै।
अब गुरु जो पनि सबैले सहभागी भएर पूजा गर्ने प्रचलन छ। गुरु यो एउटा कुरा त्यो भयो। अर्को कुरा यो मस्टोमा बलि दिने जुन कुरा छ नि, जस्तो दारे मस्टोको कुरा गर्नुभयो, तपाईँ चाहिँ दारे मस्टोको धामी हुनुहुन्छ।
हजुर,
यो मस्टका आफ्ना आफ्ना धामी हुन्छन् कि सबै एउटै धामीबाट त्यहाँ काम गर्ने प्रचलन छ?
मस्टोको धामी बझाङमा हाम्रो बान्नी मस्टो, किउडाला मस्टो, अनि के अरे राम्री मस्टो, ढडार मस्टो भन्ने छन्। त्यो तिन ठाउँमा कतै पनि धामी छैनन्, दुई ठाउँमा धामी छौँ, किउडाला मस्टो धामी र अनि म दाडे मस्टा धामीमा हुँ, राम्री मस्टा धामी। अहिले चाहिँ यही ड्रेस यही पोसाकमा छौँ हामी।
हजुर।
अरू ठाउँमा चाहिँ देउता आएको छैन, 10 वर्ष जति, लगभग 10 वर्ष जति भयो होला। तिनीहरू धामी चाहिँ बिते, नयाँ देवता चाहिँ नयाँ धामी भएको छैन,
नयाँ धामी चाहिँ देखिएको छैन।
छैन।
गुरु यो कतै बलि दिने चलन छ होइन, कतै पशु बलि दिने चलन छ मस्टोको पूजामा, कतै चाहिँ शाकाहारी खालको फुल फलेदो रोटी तर आदि इत्यादि खिर ढक आदि पकाएर बलि त्यसरी भोग दिने चलन छ।
हजुर,
एकातिर बलि छ, एकातिर मस्टोकै पूजामा फुलपातीबाट पनि काम चलाउने हामीले देख्छौँ। खासमा मस्टो को यो पूजामा यो फरक किन छ अलिकति बताइदिनुहोस् न।
मस्टो देवता हुन त पहिला त हाम्रो पुर्खाले भनेअनुसार चाहिँ शुद्ध शाकाहारी नै देउता हो, बलि खाने देउता होइन। त्यति बेला 22 24 राजा हुँदाखेरि त्यहाँ अन्त लिनु खोजेको हुँदाखेरि बजाङ्गी राजा भन्ने थियो त्यति बेला। बजाङ्गी राजा पनि अन्त लियो मस्टोको होइन, तपी राजा थियो कि तिनी। मस्टो चल्दाखेरि अब चाहिँ बोका दिनु पर्यो भन्थ्यो। ए यो माघको महिनामा म चाहिँ भोग गर्दैन है क्षत्रिय भनेर रहेछ। नै मेरो चाहिँ नेपाल जानुपर्छ, राजकीय प्रमाण लिएर आउनुपर्छ, चल्नै पर्छ मस्टोले भनेर, बोका भोग गर्नै पर्छ भनेपछि मस्टो चलेर ट्वाक्क बोका राख्दाखेरि बोकालाई त म राजाले ट्वाक्क गाई बनाइदियो, गाईको बाछो बनाइदियो। भने मस्टो चले चलेर अनि बाघ भएर ट्याक्कै उभियो। राजाले फेरि त्यसलाई सर्प बनाइदियो। सर्प बनाएपछि ट्वाक्क मस्टो चलेर गरुड भइदियो। साँपलाई त गरुडले खान्छ नि। अनि लास्टमा नसकेर राजाले फलामको पुरा यस्तो घाँटीमा पट्टी बाँधिदिएर ल यो बोकालाई चाहिँ भोग गर्नु पर्यो भनेर राखिदिएपछि फलामै काटेर पनि मस्टो देवताले बोकालाई छिनालिदियो। त्यहाँदेखि अलि बजाङ्गी राजापट्टि रुष्ट भयो। अहिले पनि बजाङ्गी राजासँग चाहिँ मस्टो चल्यो भने ल ए तँ चाहिँ के अरे पन्छी, तँ चाहिँ जेउडिया होइजा म पन्छी होइजाउँ, तँ चाहिँ कैल होइजा म चाहिँ बाघ होइजाउँ भनेर अझै चाहिँ पुकार्छ क्या तिनको नाम।
पुकार्छ भनेपछि मस्टोको पूजा हुँदा राजा सहभागी हुँदैनन्? बजाङ्गी राजाका परिवारहरू सहभागी हुन्छन् कि हुँदैनन्?
सन्तानहरू पहिला हुन्थ्यो, अब त्यति मेन चाहिँ अहिले यता काठमाडौँतिर कहाँ कमलादीतिर कहाँ बस्छन् भन्छन्। अब अहिले चाहिँ उहाँको नेतृत्व उहाँ तलकुटी रजबार साहबले लिनुभएको छ।
अहिले उनीहरूको
उहाँले पूजा हुन्छ, धडी पगडी पनि उहाँबाट लिन्छ।
भनेको पूजा हुन्छ त्यहाँ।
अब पूजामा पनि हाम्रो शनिबार बलि हुने दिन, मङ्गलबार दुई दिन मात्र बलि हुन्छ मस्टाको। दाँतले भोग गरे पनि अथवा दाँतले भोग गर्ने दुई दिन मात्र, दुई बार मात्र। अरू बार चाहिँ नित्य दुध चामलको पूजा लाग्ने।
यो बलि चाहिँ हरेक वर्ष हुन्छ
बलि चाहिँ पर्वको बेला चैते दसैँको बेला बलि हुने, अनि अब त्यो जन्माष्टमीको बेला बलि हुने।
मस्टोको पूजामा?
त्यति बेला खिर दही दुध कसैले पनि घरमा राख्न मिल्ने, सबले मस्टो मन्दिरमा लिने, पूजा लगाउने, अनि त्यही पकाउने, सबै जति छन् कुल मान्नेहरू गएका हुन्छन् सबले चाहिँ प्रसाद खाने आउने।
गुरु, यो त्यो विविधता नि आज पनि छ। जस्तो कतिले चाहिँ फुल फलेदोबाट पूजाआजा अहिले पनि गरिराखेका छन्, कतिले चाहिँ बलि नै दिने चलन पनि छ। अब हाम्रातिर मैले देख्दा टेढी मष्ट डाँडे मष्टलाई बलि नै दिने चलन छ, तर कतिपयले चाहिँ फुल फलेदोबाट पनि गरिराखेका छन्। अहिले पनि काहीँ बलि दिने काहीँ नदिने यस्तो खालको परम्परा देखिन्छ। यसमा तपाईँ के भन्नुहुन्छ, किन एकरूपता छैन?
यो चाहिँ अब यो एकरूपता भनेको यस्तो हो, बलि चाहिँ दिने त दिने हो। अब
कि ती 12 भाइ मष्टमा सबै बलि लिने खालका मष्ट होइनन् कि, र त्यसो गरिएको हो कि होइन? अब त्यो बलिलाई अब गाह्रो मानेर उनीहरूले फुल फलेदोमा लगेका हुन् कि के हो यसको कारण?
मलाई त्यही लाग्छ अहिले चाहिँ त्यस्तो हुनसक्छ। कसैले अब पूजा लाउँदाखेरि आफूले आत्मीय पूजा गर्ने, सबै कुरा गर्ने,
कि धामीको अभावमा त्यस्तो भएको हो कि?
धामीको अभावमा पनि हुनसक्छ। अब धामी नभएको कारणले पनि म बल खान्छु पनि भन्नु पऱ्यो देउताले होइन। तैँले भाकना गरेको यो राख, यति यति तेरो चाहिँ तैँले भाकना गरिरहेछस् भनेपछि कि बल दिन्छन् कि कने। परायो ठाउँमा अहिले बल नगरौँ पनि भन्ने पनि त्यस्तो पनि फलफुल भनौँ नारियल सारियल चढाएर पनि अब आफूले पूजा गर्ने, अब बलि दिने काम पनि ठिक होइन भन्ने। जस्तै इन्डियामा चाहिँ राजा भनौँ ज्ञानीले जाँदाखेरि बलि गर्न दिएन नि त कुन कुन मन्दिरमा, अब हामीले बलि गर्नु बन्द गरेका छौँ भनेर, त्यसो पनि हुनसक्छ। तर बल त बलै, मस्टोले बलै खाने हो, बलि अनिवार्य छ
बलि अनिवार्य छ एउटा धामीको हिसाबले तपाईँले भन्दा बलि चाहिँ अनिवार्य,
धामीको हिसाबले। हजुर अनिवार्य छ, जनताको उसबाट अनिवार्य छ। किनभने अब जेठो छोरा जन्मेपछि एउटा बोका भागेकै हुन्छ हाम्रो, एउटा धडी पगडी भागेकै हुन्छ। अनि त्यति बेला त्यो एउटा बोका चाहिँ मस्टाले चाहिँ जिउनार नहुनासम्म मान्छे चाहिँ अझै पनि असन्तुष्टि मान्छन् कि
असन्तुष्टि मान्छन्।
मान्छन्। परम्परा
जस्तो यो मष्टलाई मानौँ त्यो गरेन भने असर पनि छ त्यहाँ, कर्णालीमा असर पनि देखिएको छ,
असर पनि छ। अनि मान्दैन नि त मस्टो, यो देउता आएन भनेर भन्छन्। मस्टो च्वाट्ट दाँतले भोग काटेन भने मस्टो चाहिँ आएन भन्छन्। अझै पनि परम्परा त्यस्तो छ, अहिले पनि त्यस्तो छ।
अहिले पनि त्यस्तै छ। जस्तो
जस्तै हामीले ठुलो पूजा गऱ्यौँ, ल लखेले नै लाउँ, त्यो लखे लाउँदाखेरि चाहिँ भोग हुँदैन, त्यसमा लाख बत्ती बालिन्छ।
हजुर
मस्टोको बल दिने भनेको छुट्टै छुट्टै विधि छ, बल दिने छुट्टै विधि छ।
छुट्टै विधि छ त्यसको।
पूजा अब लाख बत्ती बालेपछि चाहिँ बलि हुँदैन, त्यो दिन बलि हुँदैन, त्यो पूजामा बलि हुँदैन। जस्तै लखे लायो त्यो पूजामा बलि हुँदैन, नभए यताउति पनि लाउँछन् त्यस्तोमा बलि हुँदैन। बलि दिने चैते दसैँको बेला चैते दसैँमा मुख्य बलि दिने त्यसै बेला अब कोही आफ्नो घरमै
मङ्सिर पूर्णिमातिर पनि बलि दिने चलन छ हाम्रातिर, पूर्वतिर कता कता त्यस्तो कुल पूजा गर्नेहरूले त्यसरी गर्छन्।
मङ्सिर पूर्णिमातिर पूर्वतिर त्यो पनि होला, कुल पूजा गर्ने त्यसरी दिन्छन्। अब अहिले यस्तो छ, मस्टोको हजुरले भन्नुभयो नि, मस्टो देवताको धेरै नै चर्चा आयो भन्नुभयो नि। यो अहिले विदेशीहरू क्रिस्चियन धर्म मान्नेले पनि के सोचेका छन् भने नेपालमा चाहिँ धेरै नै मस्टो देवता मान्दो रहेछन्, यो मस्टो देवताबाट चाहिँ परिचालन गरेर तिनीहरूलाई तान्नुपर्छ क्रिस्चियन धर्ममा भन्ने पनि छ एउटा पोलिसी। अब त्यो हामी मस्टो मान्नेले त खासै मान्दैन। अहिले हाम्रो जति पनि क्रिस्चियन धर्ममा गएका छन्, दलितहरू नै गएका छन्, अब कोही कोही होलान् क्षेत्रीहरू, नभए खास गरेर त्यसरी अरूहरू गएको छैन। अब अहिले मैले बुझेअनुसार अब यो क्रिस्चियन धर्म मान्नेहरूले विशेष मस्टो धर्म मान्नेलाई चाहिँ हेरिराखेका छन्।
जस्तो यो सुदूरपश्चिमतिर, कर्णालीतिर विशेष गरी भाषाको उद्गम स्थल, संस्कृति सभ्यताको उद्गम स्थल पनि हो।
हो
अब धेरै देवताहरू जस्तै मस्टो देवताको उत्पत्ति स्थल पनि हो सुदूरपश्चिम, होइन?
हजुर,
अहिले त्यहाँको यो सभ्यता संस्कृति कस्तो हुँदै गएको छ, तपाईँले कस्तो देख्दै हुनुहुन्छ?
नै सभ्यता संस्कृति छ हाम्रो, अहिले पनि छ।
अहिले पनि मान्ने परम्परा,
अहिले पनि मान्ने परम्परा। अब मस्टोको पर्व परेपछि त ढोकाइ लाएर लाला बालादेखि लिएर सबै मन्दिरमै जान्छन्, 4-4 घन्टा हिँडेर जान्छन्,
संस्कृति सभ्यता कलामा कुनै कमी आएको छैन सुदूरपश्चिममा।
कुनै कमी आएको छैन। बाजा बजाउनेले बाजा बजाएका छन्, धामी कामेकै छन्, कानमा चढाएकै छन्। अझै पनि हाम्रो संस्कृति लोप भएको छैन सुदूरपश्चिममा।
गुरु, यो जस्तो यो धर्म हो भनेर एउटा समुदायमा पनि केन्द्रित गर्न खोजिएको छ मस्टोलाई, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
अब धर्म भनौँ भने हामी धर्म मस्टो कुलदेवता भन्छौँ नि, हामी मस्टो धर्म पनि धर्म होइन भन्ने पनि आएछ होइन, तर हामी मस्टो कुलदेवता भनेर पुज्छौँ। धर्म भनेको के त? नेपाली अरे हिन्दू धर्म भनेको हिन्दू धर्मभित्र जति नै पूजाआजा जसरी हुन्छ नि, हामी त्यो मस्टाको मन्दिरमा सबैलाई पुज्छौँ। गणेश पुज्छौँ, कलश पुज्छौँ, मातृ पुज्छौँ, नवग्रहलाई पुज्छौँ, क्षेत्रपाल देवतालाई पुज्छौँ, सूर्य देवता भनेर त्यो चन्द्रमा सूर्यलाई पुज्छौँ। अनि अब पूजा लाउँदाखेरि सबै ग्रामीण देवता जति पनि नेपाल अधिराज्यभरिका जति देवता छन् पशुपति सबै लगायत सबैको चाहिँ होम चल्छ त्यहाँ। हाम्रो कार्य चाहिँ सफल होस्, सबै देवता आएर यहाँ चाहिँ बसुन् भनेर सबै देवताको 33 कोटी देवताको नाम गरेर होम गर्छौँ हामी। घिउ, शुद्ध घिउ, तोरी अरे के अरे तिलको तेल अनि जौ लिएर अहिले पनि त्यसमा पूजा गर्ने परम्परा हाम्रो चलिरहेको छ।
तपाईँसँग थुप्रै मान्छेहरूको आशा पनि हुन्छ, आशीर्वादको कुरा पनि हुन्छ, थुप्रै नेताहरू, मन्त्रीहरू, नेता कार्यकर्ताहरू, भक्तजनहरू तपाईँका थुप्रो छन्। अहिले नेताहरूको तपाईँलाई कतिको भेटघाट गर्छन्, कतिको आशीर्वाद लिन्छन्? नेताहरूसँग तपाईँको सम्बन्ध अहिले पछिल्लो समय कस्तो छ?
नेताहरू चाहिँ अब भेटघाट गर्छन्, आशीर्वाद पनि लिन्छन्, त्यो नलिने भन्ने होइन। अब कोही आस्तिकवाला लिन्छन्, नास्तिकवाला खोइ त्यस्तो पनि छन्, नलिने पनि छन्। कोही अब अर्कै धर्ममा टिका नलाउने भन्नेमा पनि नेताहरू छन्, देशै चलाइराखेका छन्। कोही चाहिँ अब आस्था मान्ने चाहिँ अब हाम्रो धर्मगुरुबाट आशीर्वाद नलिनसम्म चाहिँ नजाने भन्ने पनि छन्।
जस्तो नेपाल अहिले हिन्दू राष्ट्र बनाउनुपर्छ, नेपालमा राजा ल्याउनुपर्छ भन्ने पनि थुप्रै धार्मिक गुरुहरू, यस्ता तान्त्रिकहरू, धामीहरू लागेको हामी देख्छौँ। तपाईँ चाहिँ के भन्नुहुन्छ? यो अहिले हिन्दू राष्ट्र मासेर धर्मनिरपेक्षता भनिएको छ, राजा पनि अहिले छैन, गणतन्त्र ल्याइएको छ। यस्तो बेला अब राजा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाज पनि अहिले चलेको छ, तपाईँले सुन्नुभएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
अब अहिले हुन त अहिले अब यो देशको परिस्थिति हेर्दाखेरि त एउटै राजा नै ठिक छ भन्ने पनि आउँछ हाम्रो जनताको सबैको मनमा छ, किनभने यहाँ त हजारौँ राजा भइदिए। अब पहिला राजाले यति भत्ता खान्छ, यो गर्छन् त्यो गर्छन् भनेर पनि जनतालाई भड्काएर सत्तामा आए। अहिले चाहिँ यो सत्ताको घृणा देखेर एउटै राजा भए पनि ठिक छ भन्नेमा पनि छन्। अब अलिकति राजा चाहिँ कसलाई बनाउने, कसरी बनाउने, राजाको चाहिँ त्यो अलिकति अस्तित्व भन्ने रहेन। राजाबाट जुन आफू आफ्नै दाजुभाइबाट नि हत्या भयो, यो हत्याको कारणले पनि राजालाई कसरी मान्ने, पछिल्लो आउँदो पिँढीको राजा पनि अलि भनौँ न जनतालाई राम्रो गर्ला कि नगर्ला भन्ने जनतालाई कन्फ्युज छ। अब अहिले राष्ट्रको कुरा गर्दाखेरि राष्ट्र चाहिँ खोक्लो भइसकेको छ। अब अहिले नि जनता पीडित छन्, जति चाहिँ जनताका मागहरू हुन्, कसैले हामी नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छौँ भने त्यो पनि भएन। जनताका ठाउँ ठाउँमा आफ्ना आफ्ना आवश्यकता, कुनै ठाउँमा बाटो छैन, घाटो छैन, खानालाई पाएको छैन। जनता त यावत अहिले जनताको लागि नेताले कुनै काम गरेका छैन, बजेट हालेका छन्, आफ्नो कार्यकर्ता आफ्नो जिल्लामा हालेका छन्। अब कुनै जिल्लामा बजेट निलै छ भन्छन्, अब त्यस्तो त्यस्तै छ। अब के गर्ने, अब यो अब कि पशुपति जाने कि मष्ट देवता जाने, अब यिनीहरूको चाहिँ धेरै टेक्नेवाला चाहिँ छैन। गाह्रो चाहिँ अझै सङ्कट, तपाईँको 6 महिनाभित्र एउटा सङ्कट आउँछ, आर्थिक सङ्कट आउँछ। त्यति बेला नेतै पनि गायब हुन सक्ने अवस्था पनि छ। यो यस्तो छ।
त्यस्तो पनि छ, यो सङ्कट आउँछ। अब
यो मष्ट देवताले भन्यो, ल तपाईँ मान्नुहोस् बाणी, त्यो सङ्कट आउँछ
6 महिनाभित्र गम्भीर सङ्कट आउँछ, नेतै गायब हुन सक्ने सम्भावना पनि छ।
6 महिनाभित्र गम्भीर सङ्कट आउँछ, सम्भावना छ।
यो त जटिल कुरा भयो। यो मस्टो देवताको धाममा तपाईँले धेरै भविष्यवाणीहरू पनि गर्नुभएको छ, कति आइरहन्छ होइन?
नै आइरहन्छ यो भविष्य आइरहन्छ।
त कति पुगे ती भविष्यवाणी? मस्टो देवताको भविष्यवाणी कस्तो छ, कसरी हुन्छ त्यो भविष्यवाणी अलिकति बताइदिनुहोस् न।
मष्ट देवता त्यहाँ सुरुमा काम्दाखेरि भनौँ न, काम्दा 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 अब आफ्नो माथो फाल्छ, माथो फालिसकेपछि देशको कुरा गर्छ पहिला।
पहिला देशको, आफ्नो देशको।
देशको, आफ्नो देशको हेर्नुहोस्, यो आफ्नो पाली प्रजालाई देशमा यस्तो हुँदैछ, यस्तो सङ्कट आउँदैछ, अनि रोग व्यथा यस्तो आउँदैछ, अलि होसियार हुनु, खानापिना शुद्ध सफा, हात धोएर यताउति भनौँ न सरसफाइ गरेर, आँगन घर सरसफाइ गरेर गरिब बताउँछ।
उसले आफ्नो देशको सङ्कट बताउँछ पहिला, त्यस पछाडि
त्यस पछाडि अनि अब जसले पूजा लगाएछ त्यसको सुरुमा त्यसको कुरा हुन्छ। अनि तैँले के कारणले पूजा लगाएको, मैले यति त चाहेको थिएन। अब कसैले सुन पनि चढाउँछ एक एक तोला, कसैले जग्गा चढाउँछ, कसैले घोडा चढाउँछ, कसैले भैँसी पनि चढाउँछ, कसैले गाई पनि चढाउँछ, आफआफ्नो भाकना हुन्छ। कसैले नित्य फुलपातीको मात्र सेवा गर्छन्। अब कसैसँग केही हुँदैन भने मलाई चाहिँ गाह्रै छ अहिले,
फुलपाती मात्रै चढाउने।
फुलपाती मात्र चढाए मष्ट महाराजलाई भनेर त्यसरी पनि मष्ट महाराज खुसी हुन्छ। त्यो यो दिनैपर्छ, आवश्यकता छ भन्ने चाहिँ हुँदैन। मष्ट महाराज भनेको कहिले तैँले यो दिनुपर्छ भन्दैन, आफैले आफ्नो काम आफैले गर्ने, आफैले भाकना गर्ने, आफैले हिँड्ने, राम्रो बाटोतिर हिँड्ने, नराम्रो बाटो नहिँड्ने भन्ने मष्टाको त्यही हो सचेतना।
तपाईँले केही न केही देखेर मस्टोले हराएर भनेर गरेको भविष्यवाणी नै हो धेरैचोटि गर्नुभएको छ। अहिले पछिल्लो समय मस्टोको धाममा मस्टोले गरेको देशको भविष्यवाणी केही छ त्यस्तो?
मस्टोले गरेको देशको भविष्यवाणीमा अस्ति त्यत्रो लखेला हामीले 9 दिनको होइन, एक कति भनेपछि 1,25,000 जप गऱ्यौँ त्यहाँ।
हजुर।
मस्टोले भनेको छ यो 6 महिनामा अलिक सङ्कट आउन सक्छ देशमा। जुन नर भनेपछि जनता हुन् के, जनताको जस्तो जुन संविधान लेख्नुपर्ने, जुन जनताले सुविधा पाउनुपर्ने त्यो चाहिँ पाएको छैन। अब जति आए चाहिँ आफआफ्नो चाहिँ खाएर जान्छन्, यिनको चाहिँ ठिक हुनेवाला छैन भनेर मस्टोले भनेको छ,
सङ्कट आउँछ भन्ने कुरा भनेको छ।
आउँछ भनेको छ।
अब अहिले त गठबन्धनको सरकार छ, यो राजनीतिबारे तपाईँलाई कतिको चासो छ यो राजनीति?
राजनीतिबारे त मलाई चासो त छैन, कुरा त सबै कुरा चाहिँ सुनिरहेको छु म होइन। प्रत्येक भनौँ मन्त्रीहरू पनि कहिलेकाहीँ भेट हुन्छ काठमाडौँ आएको बेलामा, अब बाटोमा भेट्यो भने कतै कतै भेट्यो भने ठुल्ठुला अब आइजिपी डिआइजी यिनीहरूसँग पनि भेट हुन्छ। अब उनीहरू बताउँछन् यस्तो यस्तो हुँदैछ देशमा भन्छन्, तर मलाई त अलिकति अब गाह्रो त गाह्रै जस्तो लाग्छ। यो नेताहरूका जस्तो म कुरा गर्दैन, नेताले यस्तो गर्यो उसो गर्यो म भन्दैन। त्यो जनताले भन्ने कुरा हो, हामीले भन्ने कुरा होइन।
तपाईँ नेताबारे केही टिप्पणी गर्न चाहनुहुन्न?
मेरो त यो आजीवन पद छँदैछ नि।
तपाईँको त आजीवन पद भयो धामी।
अब यिनीहरू 5 वर्ष आउँछन्, के के गर्छन् जान्छन्। त्यो
यो जस्तो तपाईसँग आउने थुप्रै अब भक्तजनहरू, तपाईँका भक्तहरू, सेवकहरू जति आउँछन्, जस्तो तपाईँलाई केही जिज्ञासा राख्नु पर्यो, भविष्यवाणी गर्नु पर्यो या आफ्ना समस्या राख्नु पर्यो भने यो मस्टोलाई जहाँ तहीँ बोलाएर गर्न सकिन्छ कि धाममै पुग्नुपर्छ?
धाममै पुग्नुपर्छ। अनि मस्टो देवता यस्तो, जस्तो मस्टो देवताले निर्धने मान्छेलाई धन दिन्छ, मस्टोको चाहिँ राम्रो आराधना गर्यो भने सन्तान नपाएको मान्छेलाई पनि सन्तान पनि दिन्छ, भविष्यवाणी बोलेर दिन्छ। ल यति दिन यति वर्षभित्र यस्तो मान्छे यस्तो चिनाहरू, कानमा चिन्ह भएको, टाउकोमा चिन्ह भएको यस्तो मान्छे दिन्छु भनेर भन्छ मस्टो देवता। त्यो धेरै भइराखेको छ, अहिले दिएको पनि छ।
र दिएको पनि छ, त्यस्तै चिन्हसहित दिएको छ,
त्यस्तै चिन्हसहित
सङ्केतसहित।
सङ्केतसहित जन्मिन्छन्। तिनीहरूले आफ्नो तरिकाले पछि मेरो कुल चाहिँ रह्यो भनेर भावना गर्छन्। मस्टो देवतालाई के पुज्ने कसरी पुज्ने भनेर पूजा गर्छन्।
जस्तो यो जस्तो तपाईँसँग हेराउने आशीर्वाद लिनेहरू, जस्तो काठमाडौँ तपाईँ आउनु भएको छ, तपाईँसँग आयो भने मस्टोलाई बोलाएर भविष्यवाणी केही गर्न यहाँ बसेको ठाउँमा गर्न सकिन्छ कि सकिँदैन?
हजुर, यहाँ मैले उता यहाँ चाहिँ खासै गर्न सकेको छैन। एकचोटि अब त्यो हाम्रो गलफुटारमा त्यो मस्टो कुलदेवता प्रतिष्ठानमा सुरु गर्दाखेरि मस्टो त आएन, जस मस्टोभन्दा सेकेन्ड अर्को लाँकुडो देवता भन्ने आउँछ, उसले चाहिँ केही भोलि बोल्छ। मस्टाको मस्टो चाहिँ जाँदैन, धाममा पुग्नै पर्छ।
भनेको मस्टो चाहिँ जहाँ तहीँ बोलाउन सकिँदैन, धाममा पुग्नै पर्छ। मस्टोको धाम, मुख्य धाम चाहिँ कहाँ हो?
मस्टोको मुख्य धाम बझाङ, ढडार र रामडी।
बझाङ। त्यहाँ
रामडी मस्टो भनेको एउटा गोफे, त्यहाँ चाहिँ कुखुराको डाको पनि नसुन्ने, हलीको डाको पनि नसुन्ने। अहिले त्यो एरियामा मस्टोको एरियामा कसैले हल जोत्न पनि पाउँदैन, त्यहाँ मिल्दैन।
हलो जोत्न जोतिँदैन त्यहाँ।
जति हो बाउसाले कुटाले खनेर खाने, हलो जोत्न नमिल्ने। अनि
त्यसको कारण के हो गुरु? त्यहाँ हलो जोत्न यहाँ काठमाडौँमा उपत्यकामा पनि जोत्न मिल्दैन, किन भगवान् पशुपतिनाथको कारणले भन्ने छ।
कारणले हो।
अब त्यहाँ चाहिँ
त्यहाँ पनि त्यो मस्टो देवता भनेको एकदम तप गर्दाखेरि हिमालमा जाँदाखेरि आनन्द, त्यहाँ मस्टोले चाहिँ परेवाको सुतक, अरू पशुपन्छीको सुतक मानेर हलीको डाको नसुन्ने अनि के अरे कुखुरा डाको नसुन्ने भनेर त्यहाँ आनन्द तप गरेको ठाउँ।
शिवकै अङ्ग हो मस्टो भनेको,
मस्टो त इन्द्रपुत्र भन्छन्, शिवको अङ्ग त अब शिवजी चाहिँ पुज्छौँ हामी मस्टो देवताको पूजा गर्दाखेरि इन्द्रपुत्रै भन्छौँ हामी।
विशेष इन्द्रपुत्रको पूजा हो यो। गुरु, यो तपाईँसँग त धेरै नेताहरू ठोकिन्छन्, तपाईँसँग आशीर्वाद लिएका नेताहरूको अवस्था कस्तो छ अहिले तपाईँले देख्दा?
हजुर, नेताहरूले लिएको अवस्था ठिकै छ। अहिले कोही कोही मन्त्री पनि भएका छन्, कसैले जितेर सांसद पनि भएका छन्, राम्रै भएको छ, राम्रै भएको छ।
राम्रै भएको छ। प्रचण्डले तपाईँसँग आशीर्वाद लिनुभएको छ कि छैन?
प्रचण्डलाई त मैले टिभीमा मात्र देखेको छु, भेट भएको छैन।
शेरबहादुर देउवा
एकचोटि बझाङ जाँदाखेरि अस्ति भूकम्प आउँदाखेरि टाढाबाट चाहिँ यसो देखेको थिएँ।
तपाईँसँग विशेष गरी के अपेक्षा राखेर आउँछन् मान्छेहरू?
अब त्यो मस्टो मन्दिरमा त फुर्सदै पाउँदैन नेताहरू जान, किनभने जनताको काम गर्नलाई बिजी हुन्छन्। अब कदमकाल गयो भने मन्त्री अस्ति के अरे हाम्रा प्रदेशका मन्त्री गएको थिए, मुख्यमन्त्री, तिनलाई चाहिँ आशीर्वाद दियो मस्टाले। अब ठिक छ, अब चलाउनुहोस्, राम्रो गरेर चलाउनुहोस्, जनताको चाहिँ हितको कुरा काम गर्नुहोला। अब कसैको बाहिर यताउता लहमा लागेर दायाँ बायाँ नगर्नु। अहिले पनि राम्रै काम गरिरहेका छन् तिनी मन्त्री, कमल शाह भन्ने।
कमल शाह। गुरु, तपाईँलाई थाहा छ मस्टोले यी नेताहरूलाई कसरी हेरेको छ, यिनीहरूको बारेको भविष्यवाणी विगतमा मस्टो धाममा गरिएको पूजाआजामा त्यहाँ राखेका मान्छेले राखेका जिज्ञासाहरू सुन्दा त्यहाँ मस्टोले गरेका भविष्यवाणीहरू तपाईँलाई स्मरण छ। यी नेताहरूको स्थितिबारे अघि तपाईँले भनिहाल्नुभयो, 6 महिनाभित्र गम्भीर किसिमको सङ्कट आउन सक्छ भन्ने तपाईँले भन्नु पनि भयो। अरू अरू के के छ तपाईँले देख्दा गुरुदेव, यहाँ के देख्नुहुन्छ?
अब अहिले विशेष हेर्नु पर्दाखेरि हुन त मान्छेले बनाएर दारिद्र लाग्छ, मान्छेले चाहिँ बनाएर चाहिँ स्वर्ग पनि हुन्छ। अब यो दारिद्र बनाउने भनेको मान्छे पदमा जाँदाखेरि हरेक किसिमको समस्या हुँदो रहेछ मेरो विचारमा।
अब कसैको आशीर्वाद नलिएर चाहिँ प्रधानमन्त्री हुन चाहिँ गाह्रो हुँदो रहेछ। जस्तै अहिले नेपालमा प्रधानमन्त्री हुँदाखेरि कि त भारतको आशीर्वाद कि चाइनाको आशीर्वाद, दुईटाको आशीर्वाद चाहिँदो रहेछ। त्यो आशीर्वाद नपाउनसम्म अलिक गाह्रो हुँदो रहेछ यिनीहरूलाई, किनभने उनीहरू विश्वास छैन, अब त्यो आशीर्वाद लिन्छन्।
उनीहरूलाई देउताको आशीर्वादसँग विश्वास छैन।
अब कतिसम्म यिनीहरूले अन्तर्राष्ट्रको आशीर्वाद लिने, किनभने यिनीहरूले अन्तर्राष्ट्रको आशीर्वाद लिने कुरै छैन नि।
यिनीहरूका अन्तर्राष्ट्रिय आशीर्वादलाई देउताले ठिक्लाउँछन् भन्ने तपाईँको
त्यो चाहिँ ठिक मान्दैन देउताले, किनभने हाम्रै देशमा सबै कुरा छ नि, के छैन। राम्रोसँग नेताले काम गर्ने हो भने हाम्रै देशमा सबै कुरा छ। यहाँ चाहिँ फलाम खानी यतै छन्, तामा खानी छन्, सुन खानी छन्, तन्त्र मन्त्र छन्, कारखाना अब भएका कारखाना राजाले बनाएका कारखानाहरू सब बेचेर कहाँ कहाँ खाए, कमिसन खाएर अब कहाँ कहाँ अन्तरका कम्पनी ल्याएर यहाँ अब घोटाला गर्ने, जनतालाई चाहिँ माया नगर्ने भनेपछि त एउटै देउताको मात्र होइन कि यहाँ जनताको पनि नराम्रो आशीर्वाद आउँछ अनि भुतुक्कै नेतालाई सिद्ध्याउँछन्, जनताको काम गरेन भने।
तन्त्र मन्त्र छन्। जनताको आशीर्वाद पनि छैन, देउताको आशीर्वाद पनि छैन।
देउताको आशीर्वाद र जनताको आशीर्वाद नराम्रो नेतापछि परेपछि त नेता के का नेता नि, यिनले देश छोडेर जानुपर्छ।
गुरुदेव, यो मस्टो बारे धेरै खालका कुराहरू तपाईँसँग मैले जिज्ञासा राखेँ। मस्टो सबैको साझा कुल देवता हो भनेर बुझियो भने
अब अहिले चाहिँ मान्छेले के मान्छन्, पहिला राजा हाम्रा वीरेन्द्र सरकार उहाँ पश्चिममा जाँदाखेरि मस्टो देउताले रक्षा गरून् भनेर पहिला पुकार्थे कि भाषण गर्दाखेरि। अब यता चाहिँ आएपछि पशुपतिले रक्षा गरून्, जुन जुन जिल्लामा जान्छन् नि तपाईँको वृन्दावासिनी ल जुन जुन ठाउँमा त्यो चाहिँ पुकार्थे उनीहरू देउता पनि मान्थे, अब जनता पनि मान्थे। अहिलेका खोइ त अहिलेका यी भाषण गर्ने के के हावा भाषण गर्छन्, खालि नपुग्ने भाषण गर्छन्।
यो हिन्दू धर्म र राजा भन्ने कुरा अहिले जो आएको छ नि, यो बारे तपाईँ के भन्नुहुन्छ? अझै फेरि प्रश्न पार्दैन।
अब अहिले गाह्रो त गाह्रो छ होइन, राजालाई ट्याक्कै आउनु गाह्रो छ, लागि जनता त लागि परेका छन्, केही केही पुगेका छन्। तर अहिले अलि अप्ठ्यारो कस्तो छ भने राजालाई पनि अब दुईटा देशले मान्नु पर्दो रहेछ, चाइना भारतले समर्थन गर्नुपर्दो रहेछ। अब अहिले बहुदलीय व्यवस्थामा किनभने अन्तर्राष्ट्रिय पोलिसीमा यो जुन अहिले पार्टीको शक्ति छ नि, यो पार्टीको शक्तिले अन्तर्राष्ट्रियले काट्न सक्दैन, किनभने जनताको जनचाहना जस्तै देखाइराखेको छ नि। भित्र त अब यो जनताले चाहिँ नराम्रो प्रायः धेरै जनताले चाहिँ नराम्रै मानेका छन्। अब कतिपय यसो चिप्किएर बसेका छन्, अब तिनी चिप्कनेहरूको पनि अलिकति गाह्रो भएपछि लाइनमा आउँछन् नि।
राज संस्था हिन्दू राष्ट्र सम्भव हुन्छ भन्ने तपाईँको हुनुपर्छ, हुन्छ भन्ने तपाईँको धारणा।
अब हुन्छ हिन्दू राष्ट्र त हुन्छ हुन्छ, हिन्दू राष्ट्र नभएपछि त
राजा हुन्छ हुँदैन, तर हिन्दू राष्ट्र हुनुपर्छ भन्ने तपाईँको, हिन्दू राष्ट्र चाहिँ बन्नै पर्छ भन्ने।
हिन्दू राष्ट्र चाहिँ हुन्छ, हुनै पर्छ, बन्नै पर्छ हिन्दू राष्ट्र त।
गुरुदेव, अब
धर्मनिरपेक्ष किन यहाँ चाहिँ गाई काट्ने दुनियाँ गर्ने भन्ने त्यस्तो राम्रो होइन नि। यो अन्तर्राष्ट्रले चाहिँ हिन्दू राष्ट्र नेपाल भनेको चाहिँ यहाँ अरू अरू राष्ट्रको दबाबले मात्र यहाँ धर्मनिरपेक्ष भनेका यी क्रिस्चियनहरूका पैसा खानेहरूले मात्र त्यस्तो गरे हुन्। यहाँ मुस्लिम धर्मले पैसा लगाउँदैन नेपालमा।
गुरुदेव, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई, तपाईँलाई हेरिराखेका सुनिराखेका दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब दर्शक श्रोताहरूलाई मैले के भन्न चाहन्छु भने अब स्वच्छ व्यक्ति खोज्ने, स्वच्छ व्यक्तिलाई जिताउने, स्वच्छ व्यक्तिले देशको विकास गर्छन्। अब नराम्रा व्यक्तिलाई हटाउने, मेमोरीबाटै हटाइदिने, खालि कराएर मात्र हुँदैन, मेमोरीबाटै हटाइदिने, सम्झनाबाटै हटाइदिने, सम्झनाबाटै हटाइदिने, नयाँ नेतृत्व ल्याउने, नयाँ नेतृत्वले केही काम गर्छ भने आवश्यक दिने, केही हुनसक्छ।
सम्झनाबाटै हटाउने, खराबलाई सम्झनाबाटै हटाउने, त्यसलाई अवसर दिने। हवस् गुरुदेव, आफ्ना कुरा राखिदिनु भयो।
धन्यवाद।
मस्टो धर्म, मस्टो कुल देवताको बारेमा हामीले तपाईँसँग कुराकानी गर्ने एउटा सौभाग्य मिल्यो।
ल, खुसी लाग्यो मलाई,
मस्टो देवताको आशीर्वाद हामी सबैलाई रहोस्। यो समय दिनुभयो, यहाँ काठमाडौँ आएको बेला तपाईँसँग भेटघाट गर्ने मौका पनि जुरो।
धन्यवाद।
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, भृकुटी टेलिभिजनलाई पनि धन्यवाद छ।